भनेर जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाटै सुरुवात गरौँ न।
हजुर सर, नमस्कार सर, नमस्कार नमस्कार। हजुरलाई स्वागत छ हाम्रो स्टलमा रोयल इनफिल्डको। सो मेरो परिचय दिनुपर्दा चाहिँ मेरो नाम चाहिँ विष्णु एर हो। म चाहिँ अल्फा अटोमोटिभ प्राइभेट लिमिटेडमा एज अ ट्रेनिङ म्यानेजरको रूपमा चाहिँ सेल्स टिममा चाहिँ कार्यरत रहेको छु। आजको लागि चाहिँ हामीले राखेको भनेको चाहिँ तिनवटा मोडलको बाइकहरू राखेका छौँ सर, जसमा चाहिँ हजुरको चाहिँ क्लासिक 350 रहेको छ।
ए, यतापट्टि हाम्रो क्लासिक 350।
सो क्लासिक 350मा त दुईवटा भेरिएन्ट पाउनुहुन्छ हजुरले। यो चाहिँ स्पेसली कस्तो खाले कस्टमरको लागि भने पछाडि चाहिँ यो बाइकको कुरा गर्नुपर्दा म क्लासिक बाइक चढ्छु, रोयल इनफिल्डको क्लासिक बाइक चढ्छु, तर मलाई मोडर्न क्लासिक चाहिन्छ, मलाई सिङ्गल टोन कलरको एउटा म्याट फिनिसिङ भएको एउटा बोल्ड लुक भएको बाइक मन चाहिन्छ भन्ने कस्टमरहरूको लागि चाहिँ हामीले यो स्टिल ब्ल्याक डार्क सिरिजको स्टिल ब्ल्याक बाइक चाहिँ राखेका छौँ। अब जसको प्राइसको कुरा गर्नुहुन्छ भनेपछि यो हजुरको चाहिँ यो बाइकको प्राइस चाहिँ हजुरको चाहिँ 5,73,000 रहेको छ सर।
ए, 5,73,000मा कलर अप्सन पनि पाइयो होइन?
हजुर हजुर सर। अब यो बाइकको प्राइस चाहिँ हजुरको 5,73,000 भयो। अब क्लासिक 350कै कुरा गर्नुपर्दा चाहिँ हाम्रो प्राइस रेन्जको कुरा गर्नुहुन्छ भने 5,55,000देखि चाहिँ स्टार्टिङ छ सर, जसमा हाम्रो टप भेरिएन्ट चाहिँ यहाँनिरको यो चाहिँ छ सर।
हजुर। ए ए, यो अर्को भेरिएन्ट।
यो चाहिँ हजुरको चाहिँ हजुर सर, यो चाहिँ एमरल्ड हो हजुरको चाहिँ, जुन चाहिँ हजुरको फुल्ली लोडेड एउटा भिन्टेज डिजाइनमा आएको एउटा टोटल्ली हजुरको चाहिँ टाइमलेस लुक हजुरलाई फिल गराउने ओल्ड स्कुल चाम दिने हजुरको क्रोम फिनिसिङमा टप भेरिएन्टको बाइक हो सर।
हजुर।
अब यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 5,79,900 रहेको छ सर।
ए ए, यसमा माइलेज अनि त्यस्तै गरेर यो अरू फिचर्सहरूको कुराहरू पनि जोडिन आउँछ। के कस्तो माइलेजहरू पाउन सकिन्छ, के छ यसमा स्पिडहरू के छ, टप स्पिड?
हुन्छ हुन्छ सर, मैले हजुरलाई अब स्पेक्सको कुरा गर्नुहुन्छ र माइलेजको कुरा गर्नुहुन्छ भने पछाडि चाहिँ अब रोयल इनफिल्डको जुन हजुरले यो बाइक देखिराख्नु भएको छ, अब नर्मल्ली हाम्रो 350 सिसीमा हजुरले पाउने माइलेज भनेको 30 देखि 35सम्मको माइलेज पाउनुहुन्छ। आफ्टर हजुरको सेकेन्ड सर्भिस पछाडि अझै इन्क्रिज हुन्छ त्यो। अब प्लस अर्को कुरा गर्नुपर्दा अब राइडरको पनि डिपेन्ड हुन्छ, अब राइडरले कस्तो बाटो चलाइराख्नु भएको छ उहाँले होइन, कुन तरिकाले हजुरले त्यो थ्रोटल रेस्पोन्स दिइराख्नुहुन्छ, अब कस्तो खाले बाटोमा, त्यसले गर्दा पनि माइलेज चाहिँ अलिकति तलमाथि हुनसक्छ। हजुरको नर्मल्ली भनेको अब हाम्रो कस्टमर क्लेम माइलेज भनेको चाहिँ 30 देखि 35को रेन्जमा छ। अब फिचरको कुरा गर्नुहुन्छ भने सर अहिले यो अस्ति भर्खरै हामीले वैशाखमा 4 गते लन्च गरेको बाइक हो। अब यो बाइकको कुरा गर्नुपर्दा अगाडि हजुरले फुल्ली हजुरको चाहिँ एलइडी हेडल्याम्प र पाइलट ल्याम्प चाहिँ एलइडी पाउनुभयो, जसमा हजुरको यस्तो सँगसँगै हजुरले चाहिँ यो जुन हजुरले यो डिजाइन देखिराख्नु भएको छ, यो फ्युल ट्याङ्कको डिजाइन देखिराख्नु भएको छ नि सर, यो हजुरको चाहिँ टियर ड्रप हलमार्क डिजाइन भन्छौँ हामीले यसलाई, जुन चाहिँ 13 लिटर फ्युल क्यापेसिटी भएको हो, जसमा हजुरले एकदमै क्रोम फिनिसिङ हजुरको चाहिँ ग्लोसी साइनी कलरको फिनिसिङमा पाउनुहुन्छ भने पछाडि यो क्रोम जुन यो लोगो रहेको छ जसले चाहिँ बाइकको लुकलाई एकदमै इन्हान्स गर्छ हजुरको, यो चाहिँ क्राउन क्रोम 3D ब्याचको लोगो भनेर भन्छौँ हामीले यसलाई भने।
ए ए
सिट एकदमै हजुरको सफ्ट कुसनिङ हजुरले पाउनुहुन्छ सर। अब नयाँ आएको फिचरमा हजुरको अगाडि पछाडि हजुरले चाहिँ dual channel ABS as standard भएर आएको छ सर, कस्टमरको सेफ्टीलाई मध्यनजर गर्दै हजुर।
ए, dual channel ABS braking system.
यस सर, हजुर हजुर।
हजुर। र यसको पनि कलरहरू चुज गर्न मिल्ने भयो भने यसमा पनि कलर अप्सनहरू दिनुभएको छ।
यस्तो यो चाहिँ टप भेरिएन्टको भयो, 7वटा कलर जस्तोमा हजुरको मद्रास रेड भनेर छ सर हाम्रो, जुन चाहिँ हजुरले रातो कलरमा सिङ्गल टोनमा चाहिँ हजुरको ग्लोसी फिनिसिङमा पाउनुहुन्छ।
ए
त्यो सँगसँगै त्यो चाहिँ 555मा भयो। त्योसँग अर्को हजुर जोधपुर ब्लू भनेर आउँछ, त्यो चाहिँ हजुरले चाहिँ ब्लू कलरमा पाउनुहुन्छ। त्योभन्दा अझै अलिकति प्राइस इन्क्रिज गर्नुहुन्छ हजुरले भने पछाडि चाहिँ त्यसमा हाम्रो चाहिँ मेडालियन ब्रोन्ज प्रिमियम छ, जुन चाहिँ हेरिटेज प्रिमियम सिरिजको बाइक हो, त्यसको चाहिँ 563 छ। र स्पेसली रोयल इनफिल्डले हरेक वर्ष हाम्रो मिलिट्रीलाई डेडिकेट गरेर चाहिँ हाम्रो चाहिँ मिलिट्रीको लागि डेडिकेटेड भनेर एउटा बाइक लन्च गर्छ, जसमा चाहिँ हजुरको चाहिँ कमान्डो स्यान्ड भनेर छ सर हाम्रो चाहिँ, त्यसको पनि 563 छ।
ए
अब यसै गरी चाहिँ अर्को दुईवटा भनेको यो डार्क सिरिजमा दुईवटा बाइक छ सर।
ए, र त्यस्तै हामीसँग हिमालयन पनि छ नि उतापट्टि, हिमालयन पनि हेरौँ र यसको बारेमा नि अलिकति बताइदिनु।
प्लिज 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 छ सर। अब यो हिमालयनको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो स्पेसली जुन चाहिँ एडभेन्चर लभर हुनुहुन्छ, जसलाई चाहिँ ट्युरिङ बेसी गर्नुहुन्छ, एउटा अफ रोड फ्रेन्डली बाइक चाहिएको छ भने पछाडि चाहिँ this bike is for you क्या। यो all road for no road हो, बिल्ड बाई the Himalayas होइन, जसमा चाहिँ हामीले चाहिँ यो हिमालयनलाई चाहिँ शेर्पा 450 पनि भनेर भन्छ। That is means कि हजुरको शेर्पा जस्तै स्ट्रङ, शेर्पा जस्तै बलियो, सो एकदमै ड्युरेबल बाइक भएको भएर चाहिँ यसलाई चाहिँ अब यो बाइकको नाम चाहिँ हाम्रो चाहिँ क्यामेट व्हाइट हो सर। यो चाहिँ हजुरको चाहिँ सेकेन्ड टप भेरिएन्ट हो हाम्रो। अब यो बाइकको प्राइसको कुरा गर्नुहुन्छ हजुरले भने पछाडि चाहिँ 10,19,500 रहेको छ सर यो बाइकको
ए, 10,20,500, 19,500, 10,19,500।
10,19,500 सर। हजुर
र यसको बारेमा डिटेलमा हामी आगामी दिनमा सोरुममा पनि राख्नेछौँ।
अवश्य अवश्य सर, अवश्य।
र त्यस्तै हामीसँग अर्को पनि छ, यतापट्टि अर्को मोडल पनि रहेको छ, यसको बारेमा पनि अलिकति बताइदिनुहोस्।
ओके, यो भनेको specially young generation city focus bike भयो हन्टर 350। यो हाम्रो नेपालको कन्टेक्समा हाम्रो क्लासिक 350 पछाडिको हजुरको चाहिँ सेकेन्ड टप सेलिङ बाइकमा पर्छ होइन। स्पेसली स्पोर्टी लुकमा अलिकति एग्रेसिभ लुकमा हजुरलाई एउटा लाइट वेटेड बाइक चाहिएको छ, एउटा रोयल इनफिल्ड ब्रान्डको बाइक हजुर चढ्न चाहनुहुन्छ र हजुरलाई चाहिँ लाइट वेटेड बाइक चाहिएको, किनभने यसको वेट पनि हजुरको चाहिँ 181 केजी मात्रै वेट छ होइन। सो जसले गर्दा चाहिँ हजुरलाई सिटीको लागि पर्फेक्ट, घर टु अफिस र म नर्मली ओकेजनली म मेरो साथीहरूसँग अफरोड जान्छु भन्नुहुन्छ नि, त्यसको लागि एकदमै सुटेबल र पर्फेक्ट र इन्ट्री लेभल बाइक हो सर यो चाहिँ रोयल इनफिल्डको।
ए
अब यसको प्राइसको कुरा गर्नुहुन्छ भने हजुरले अब यसको प्राइसमा चाहिँ हाम्रो दुईवटा भेरिएन्टमा छ सर।
हजुर।
एउटा चाहिँ हजुरको ड्यापर सिरिजमा हुन्छ मेट्रोभित्र, अर्को रेबल भनेर छ। यो जुन देखिराख्नु भएको छ रेबल रेड भन्छौँ हामीले यसलाई। र यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ हजुरको चाहिँ 4,83,800 प्राइस रहेको छ र ड्यापर सिरिजमा चाहिँ हजुरको 4,000 सस्तो छ त्यो बाइक चाहिँ।
ए, जस्तो रोयल इनफिल्ड किन्दाखेरि के के छ त सुविधा, जस्तो एक्सचेन्ज, फाइनेन्स, अरू अफरहरू के के प्रोभाइड गर्नुभएको हुन्छ?
हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो सर। अब हाम्रो अहिलेको लागि भनेको रोयल इनफिल्डमा अहिलेको लागि हाम्रोसँग चाहिँ हजुरले हामीले फाइनेन्सतिर जान सक्नुहुन्छ। हाम्रो मिनिमम हजुरको 40% डाउन पेमेन्टदेखि स्टार्टिङ छ, 40, 50, 60 अब हजुरले कसरी गर्न सक्नुहुन्छ, जुन चाहिँ हजुरको 24 महिनादेखि स्टार्टिङ रहेको छ। फाइनेन्सको प्रोसेस भयो। एक्सचेन्ज हजुरले कुनै पनि ब्रान्डको टु व्हिलर ल्याउनुहुन्छ भने पछाडि चाहिँ हाम्रो टिमसँग हामीले कोअर्डिनेट गरेर चाहिँ हजुरको एक्सचेन्जको फेसिलिटी पनि हामीले प्रोभाइड गरेका छौँ। भने पछाडि अब डिस्काउन्टको पोलिसीको लागि चाहिँ अहिले हालसालको लागि डिस्काउन्ट होइन, तर अब रोयल इनफिल्ड भनेको एकदम ब्रान्ड हो जुन चाहिँ भोलिको दिनमा हजुरको आफ्टर सेल्स हजुरले बाइक किनिसके पछाडि बाइक चलाउन पनि पऱ्यो, भोलिको दिनमा हजुरलाई चाहिँ केही समस्या भने that is a customer सर्भिसको लागि चाहिँ हामी अलवेज रेडी छौँ। हामी त्यसको लागि चाहिँ अलवेज हामी चाहिँ
ए, जस्तो आफ्टर सेल सर्भिसको लागि पार्ट्सहरू नपाउने, सर्भिस नपाउने भन्ने त्यस्तो प्रब्लमहरू हुँदैन?
त्यस्तो छैन सर, हाम्रो त्यस्तो अहिले पनि त्यस्तो गुनासोहरू कुनै पनि छैन। हामीले त्यस्तो गुनासो आगामी दिनहरूमा आउन पनि दिँदैनौँ। कहिलेकाहीँ चाहिँ हजुरको अलिकति पार्ट्स अलिकति केही कुराहरूमा त्यस्तो कस्टमरले भन्नुहुन्छ भने त्यसको लागि हामी अलवेज बी रेडी छौँ। हाम्रो कस्टमर सर्भिस टिम, हाम्रो सिआरएम टिम, हाम्रो सिआरए टिम अलवेज रेडी हुनुहुन्छ, सर्भिस टिम हाम्रो अलवेज रेडी हुनुहुन्छ हजुरको सर्भिसिङको लागि। भने पछाडि चाहिँ भोलिको दिनमा रोयल इनफिल्ड हजुरले लिनुहुन्छ भने चाहिँ वान टाइम इन्भेस्टमेन्ट हो। हजुरले जुन अमाउन्ट हजुरले इन्भेस्ट गर्नुहुन्छ यो भनेको भोलिको दिनमा आफ्टर सेल्समा पनि हजुरले हेर्नुपर्ने हुन्छ। सो आफ्टर सेल्सको लागि Royal Enfield is the best भन्न चाहन्छु म चाहिँ।
हजुर, हुन्छ सर। आगामी दिनमा हामी अरू मोडलको बारेमा पनि डिटेलमा जानकारी राख्नेछौँ र यसको बारेमा पनि डिटेलमा अरू इन्फर्मेसन राख्नेछौँ र यो नाइमा एक्जिबिसनमा के छ आकर्षण भनेर बुझ्ने अवसर दिनुभयो है। हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सर। हाम्रो सोरुम कुनै पनि टाइममा भिजिट गर्न सक्नुहुन्छ हजुरहरूले, जुन चाहिँ हाम्रो सोरुमहरू टेकुमा रहेको छ, नक्सालमा रहेको छ, यसै गरी कोटेश्वरमा रहेको छ काठमाडौँ भ्यालीको लागि।
सोरुम कहाँ छ?
सो हजुरहरू आउनु, हामीसँग टेस्ट राइड छ, किन्नुभन्दा अगाडि टेस्ट राइड गर्नु, फिल गर्नु र रोयल इनफिल्डको जुन हामीले चाहिँ high torque at low RPM भन्छौँ त्यो फिल गर्नको लागि टेस्ट राइड गर्नु। सो सबैजनालाई चाहिँ welcome छ हजुरहरूको लागि। Thank you so much हजुरको समयको लागि।
हजुर, हस्, thank you sir, thank you sir.